के हो बन्धन वासना र ममता, पत्नी र मैलो मन। के हो दुःख कुबुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु। के हो शौख विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। के हो भूषण शील सत्य र मिठो बोली र विद्या गुण। मिठो बोल्नु अनि सत्य बोल्नु, विद्यावान हुनु, गुणवान हुनु, यही हो आभूषण लगाउनु भनेको, यही हो, हो कि होइन? गहना लगाएर त्यति शोभा दिँदैन, आफ्नो व्यवहार, चरित्र, स्वभाव, आचरण इत्यादि सुधार्दै गइयो भने र राम्रो हुँदै गयो भने त्योबाट कृति फैलिन्छ। फलानीले 2 किलो गहना लाएर हिँडी भनेर कसैले कीर्ति फैलाएको देख्नु भएको छ? छ र छैन नि। तर फलानी यति ज्ञानी छे, कहिले कसैले पनि नराम्रो भनेन, सधैँभरि अर्काको भलाको लागि, अरूकै लागि जय जय भन्दा भन्दै आफ्नो जीवन यसै समर्पण गरी भनेर बुझिन्छ। हो, त्यो बल्ल महानता हो, त्यो बल्ल प्रधानता हो। त्यसरी बुझ्नु, हामीले बुझ्नुपर्ने त्यही हो। त्यो भएको हुनाले विभिन्न योनिहरू छोड्दै छोड्दै आएको पो त हामी त एउटा योनि हो र त्यो धनी बनेर पनि छोडेर आएको, गरिब अत्यन्तै अत्यन्तै गरिब पनि भनेर छोडेर आएको, पशु भएर विभिन्न योनि छोड्दा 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 छोड्दामा 84 लाख योनि छोडिसके पछाडि अब बल्ल मानव योनि आएको। गर्भमै गएर के गर्छौँ त भन्दा विभिन्न विभिन्न दुःख पाइराखेका हुन्छौँ। कस्ता कस्ता गर्भ भन्दा डुब्दै गर्भ कुम्भी पाकहरूमा हरदम मुभिण्डा मुख, भोग्दै कीट पतङ्ग पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला पुरुषार्थ केही नगरे पाइन्छ धोका भरे। फेरि पनि त्यहीँ फर्केर आउनुपर्छ। यो चराचर जगत भनेको त एउटा फिल्म हेर्न आएको जस्तै हो। क्षणे पुण्य मर्त्यलोकम विशन्ति भन्छ नीतिले। क्षणमा पुण्य कमाउनु भनेको मर्त्यलोकमा के गर्नु त भन्दा त्यसैलाई शान्ति कमाउनु हो है। कति बेला यसो ओहो बस्न पाए हुन्थ्यो, यति माया गरेका छन् मेरा बाआमाले, अलि समय बस्न पाए नै हुन्थ्यो भन्दा हुन्न। स्वर्ग पनि त्यस्तै हो है। यो त बल्ल बल्ल पाएको चोला, आँखाले हेर्दा सत्य देख्छ, मस्तिष्क राम्रो छ, चेतनशील प्राणी आफैबाट भगवान को हो चिन्न सक्नु, म के का लागि आएको हुँ, म किन यो धरतीमा छु है, मेरो कर्म के हो, काम के हो, त्यो चाहिँ बोध गरेर आफूले आफैलाई परिवर्तन गर्ने यो विशेष यो हाम्रो अवसर। यसलाई चाहिँ के गर्नु त भन्दा हामीले गुमाउन खोजिराखेका हुन्छौँ। कहिले पनि चटक्कै पटक्कै नगर्नु, कहिले पनि नै है। किन भन्दा विभिन्न योनिहरू आए हाम्रा के के त भन्दा विभिन्न योनिहरूमा हुँदै आयो। अहिले बुद्धि नलगाइसके पछाडि पछाडि दुःख हुन्छ। किन? चङ्गा चित्त छँदै उमेर रहँदै, बर्कत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै, पैसा छँदै हातमा। अब पैसा सकेपछि धर्म गर्छु भनेर फुल मात्र चढाएर हुन्छ त नि। हुने बेला अनमत्त परिस अहिले भनेर देवताले देख्दैनन् होला, थाहा बुझन् नि। त्यो हाम्रा सबैका हृदयभित्र त भगवानको वास छ नि। हामीले ढाँटेर के हो कि? हामीले ढाँटेर त हुने केही छैन, केही पनि हुँदैन हामीले ढाँटेर है। भगवान कहाँ हुनुहुन्छ? चराचर जगतभरि जताततै। आज दिउँसो आएको थिएन हो। जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके, ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत। चराचर जगतमा विष्णु विष्णुमय छ है। श्रवणम वन्दनम विष्णुम सख्यम आत्मनिवेदनम अर्चनम वन्दनम दास्यम, उही विष्णुको हो सबै। दासी बन्नु भगवानको दास हो, त्यो भन्नु भगवानको। किन भन्दा स्वर्गै पनि यही हो, कर्म मोक्ष प्राप्तिको लागि कर्म गरौँ। स्वर्ग भनेको सुख हो। स्वर्ग र नर्कको आज मैले तपाईँले बुझ्ने उदाहरण दिन्छु है त। तपाईँले बुझ्ने भोग्ने भोगिराखेको पनि होला सम्भवतः है। स्वर्ग भनेको के त भन्दा कुनै बगैँचा जहाँ फुलहरू फुलिराखेका छन्, जोडीहरू आएका छन्, बसेका छन्, रमाएका छन्, कोही प्रेममा रमेका छन्, कोही गीत गाएका छन्, कसैले पिकनिक खाएका छन्, बजाएका छन्, नाचेका छन्, कति आनन्दताको साथमा। स्वर्ग भनेको बगैँचा, पर्यटकीय क्षेत्र भने नर्क भनेको के त भन्दा नरक भनेको हस्पिटल। कोही खुट्टो बाँचेर आ गरेछ, कोही बाङ्गेको छ, कोही त मरिहाल्यो भनेको छ, कठै म पनि मर्ने हो कि भनेको छ, कसैले काल कुरेर बसेको छ, छटपटाइराखेको छ।
त्यो भएको हुनाले यही हो स्वर्ग र नर्क भनेको। नर्क भनेको दुःख, स्वर्ग भनेको सुख। अनुभूति हो है, अनुभूति गर्नु, सुखानुभूति र दुःखानुभूति, यही हो भाव। त्यसैले हामी आफैभित्र स्वर्ग पनि के हो त भन्दा पुण्य रहन्जेल मात्रै स्वर्गमा बस्ने हो। मोक्ष प्राप्ति भइसके पछाडि यो 84 लाख योनिमा फेरि फर्केर आउनु पर्दैन, फर्केर आउनु पर्दैन है। स्वर्ग भनेको कसरी त भन्दा फिल्म हेर्न गएको जस्तै, जस्तै 3 बजेदेखि 6 बजेसम्मको सोको टिकट काट्यो भने फेरि 6 बजे आउने बेलामा पालेले हटाउँदै हटाउँदै आउँछ, ए बाहिर जा बाहिर जा भन्दै आउँछ। किन जाने भन्दा तैँले त 3 घन्टाको मात्र टिकट काटेछस्, फेरि हेर्ने भने अर्को टिकट पैसा तिरेर जा जा, गेट बाहिर गएर टिकट काटेर फेरि टिकट लिएर आइज। तसर्थ यो फेरि टिकट काट्नु के को त भन्दा धर्मको टिकट काट्नु, सत्कर्मको टिकट काट्नु, यही हो हाम्रो कर्म, हाम्रो नीति है, हाम्रो स्वभाव, हाम्रो कर्तव्य पनि यही हो। जय बोलो श्यामसुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। एनसेलको पनि रिचार्ज गर्ने हो। हाँ अंकित भैया आप भी कर सकते हैं, एनसेल नहीं है क्या? एनटीसी है, हाँ वो कर लो, दूसरा एनटीसी का। हाँ ठीक, फेरि एनटिसीको रिचार्ज है हो कि आजको खेल खेलेर दिउँसोको कथा जान्नेलाई दिने होइन अरे। ए भगवान् कति बाठा भएका हुन् है, सोध्छु है बा परीक्षा लिन्छु भन्दा त होइन नलिनुहोस् अरे। यस्ता शिष्य भइसकेपछि फेरि के हुन्छ त भन्दा नीतिले के बताएको छ भन्दा जैसा गुरु वैसा चेला दोनों नरकमै ठेलम ठेला। हामीलाई पनि लानु नि भयो त, यत्रो सिकाएर केही पनि जाने के पढाइस है भन्छन् भन्दैनन्। 3 वर्षसम्म 4 कक्षामा छोरो फेल भएको भई ए मास्टर के पढाइस भन्नु पर्दैन, हामीलाई के भन्लान् मान्छेले होइन, त्यत्रो कथा सुनायो खै के सिकायो त नि भन्लान् नि, हो कि होइन? त्यो भएको हुनाले कथा सुन्नु मात्र होइन, व्यवहारमा लागू गरौँ र चिन्तन गरौँ, मनन गरौँ, त्यो हो भाव। ल अर्को यो रिचार्ज कार्ड, यो पनि अघिको त होइन, 4 छैन यसमा। ल अब 4 त होइन पक्कै पनि होइन त, अर्को चिट चोरिहाल्ने होइन त, अन्तिमको 4 होइन भन्ने थाहा भइसक्यो, अब कसैले हान्नेवाला छैनन्। ल भन्दै जाउँ है त, मैले यो पनि एनटिसीको रहेछ है। भनौँ 1 2 8 7 3 7 5 7 6 0 2 8 7 8 4। अब अन्तिमको आफै मिलाएर हान्ने, एउटा बाँकी छ। 4 अन्तिमको यो होइन, यसमा अर्को अङ्क छ, नै मिला क्या? 2 मिल्यो, 2 भन्नुहुन्छ गुरु, यो 2 हो र? मिलेन, हेर्नुहोस् होइन होला, होइन होइन 2 होइन, 9 को हो। ल आऊ आऊ 9 हो, जोरदार तालीले सम्मान गरौँ उहाँलाई। ल हेर्नु घरैभित्र सुतिराखेकीले मजाले, ओहो कति बाठी, रिचार्ज गर्ने बेला चाहिँ उठिछन् हाम्रै भक्त। यस्तो भएपछि बल्ल ठिक होइन त नि। जय जय होस्, धेरै धेरै सम्मान, जय राधे। अब भजनमा रम्ने छौँ हामी। अब सुन्दर भजन, मैले आफै भजन गाउने भन्नुहुन्छ, के भजन गाउनु, मलाई त्यति भजन गाउन आउँदैन। छ प्रश्न उत्तर छ, आज प्रश्न उत्तर पनि हो है। ल हवस्, हुन्छ, हरिओम हवस्। यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, जोरदार तालीले सम्मान गरेर त सबैले हात माथि गरेर पैसा पनि पाउने सम्मान पनि पाउने, कस्तो भाग्यलाई हेर्नुहोस् त। ल जय जय होस्, कल्याण होस्। त्यो 2 हान्नु भएछ, पहिले अरू कसैको रहेछ, अरू युज भइसकेको रिचार्ज पऱ्यो होला सम्भवतः।
अब एउटा सुन्दर भजनमा हामी रम्नेछौँ। कस्तो भजन यतातिर गाउनुहुन्छ खै? ल मैले हाम्रैतिरको भजन गाउँ है त, रोइला। ल जय होस्, जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। अब नाचौँ, अब नजाने पनि हाम्रो पश्चिमी भजनमा नाचौँ। हे हरे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हरे माथि माथि कैलाशमा शिव बसे ध्यान, माथि माथि कैलाशमा शिव बसे ध्यान, कसले देला अरती बुद्धि, कसले देला ज्ञान, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा। हरे हरे छल गरी शिवजीले पार्वतीको मनमा, छल गरी शिवजीले पार्वतीको मनमा, किराँत रूप लिकन डुल्मा थाल्यौ वनमा, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे हरे शिवजीले हेर्दाखेरि गौरी परिणमा ख, शिवजीले हेर्दाखेरि गौरी परिणमा ख, कैलाशैमा बर्पी पलु देखिन झकमक, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरि जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको। अब आज दिवाकालीन कथा सत्रको प्रश्न है त। आउनुभएको थियो नि दिउँसो कथा सुन्न आउनेले हात उठाउँ त, कथा सुन्न आएकोले मात्रै उठाउँ है। ए दुईजना मात्रै दिउँसो कथा सुन्न आइएन होइन त नि, यहीँ घरका बाहेक घरका त आउनै पर्यो नि, नआए त फेरि। ए बेलुका दुईवटा रहेछ कि सिफ्ट, दिउँसो आउने बेलुका, बेलुका आउने दिउँसो होइन त। ए कति राम्रो, ल ठिक छ। दिउँसोको कथा सत्रमा हामीले पञ्चम र षष्ठम स्कन्धको कथा हजुरलाई श्रवण गराउँदै गयौँ, जसमा बलि महाराजको श्रीमतीको नाम के थियो? बलि महाराजको श्रीमतीको नाम के थियो? हजुर होइन, बिहेन त कहाँबाट हुन्छ, छोरोको नाम हो के अरे? हजुर के भन्नुभयो? आमाले भने जस्तो लाग्यो, भन्नु त के अरे नाम? जसले भन्नुभयो आउनुहोस्, विन्ध्यावली भन्ने आउनुहोस् त ल। जय जय होस्, जोरदार तालीले सम्मान गरौँ। विन्ध्यावली कसले भनेको? आउनुहोस् आउनुहोस्, सम्मान। ओहो आमा कति ज्ञानी आमा, ल दिनभरि कथा सुनेर जान्नुभएको छ। सबैले हात माथि गरौँ त, जोरदार तालीले सम्मान गरौँ आमालाई। जय जय होस् माताजीको। यसै गरेर आनन्दले ध्यानपूर्वक कथा सुनिदिने भने कति आनन्द। फर्स्ट हुनुभयो आमा, बुढेसकालमा नम्बर ल्याउनु भयो। जय जय होस्। आमालाई रिचार्ज कार्ड, यो रिचार्ज कार्ड आमा तपाईँलाई। ए ल ल भयो। आमाले आफूले त नेट चलाउनु नहोला कि चलाउनुहुन्छ? ए टिकटक लाइभ पनि आउनुहुन्छ हो र? कसैलाई नभन। यी ल आमाको लागि 100 रुपियाँको रिचार्ज कार्ड है। बाले गाली गर्न ल फेरि बुढेसकालमा मेरो बुढीलाई बिगार्दिस् रिचार्ज कार्ड दिएर है। हुन्न, ल ठिक छ, जय जय होस्, कल्याण होस्। यो पनि भइसक्यो होइन? ए ल यही परिवारमा गयो सबै होइन? यहाँहरूले आज ज्योतिषी हेराएर आउनु भएको रहेछ कि पक्कै? यो घरका ईश्वर दाहिने रहेछ नि त, एउटै घरमा 300 रुपियाँ पर्यो होइन? यत्तिका हेरेकाले के हेरे त नि फेरि होइन? बसेको आनन्दले त्यतिका चिट चोराए मैले 1 देखि 9 सम्म हान है बाबा पालै पालो हान भन्छु, अह मान्दैनन्, तैँले किन मैले किन भन्छन्। नेपाली एक आपसमा लड्छ, भाइ भाइ फुटे गवा लुटे भनेको त्यही भएर हो है। ल जय होस्। हे हरि, अर्को भजन है त, हस्। हरि शिव नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, शिव नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, फुल कहाँ फुल्छ र हाँगै भाँचेर। हरि सदाशिव भगवानको, आनन्द कन्द भगवानको। अब आरती गरौँ अनि एउटा भजनमा सँगसँगै नाच्ने है। हवस्, हुन्छ, हवस्, गरौँ बाबा आरती, संक्षिप्त आरती हवस्।